हिजो पहिलो अध्यायमा हामीले सुन्यौँ कसरी नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूले भेला भएर सुतजीको स्वागत गर्नुभयो र कथा सुन्न अनुरोध गर्नुभयो। तर आज हामी आजको अध्याय 2 मा एउटा यस्तो रहस्य खोल्दैछौँ जसले सम्पूर्ण ब्रह्माण्डकै सम्पूर्ण ज्ञानको ढोका खोल्नेछ। आज हामी सुन्नेछौँ देवर्षि नारदको त्यो अद्भुत संवाद। आखिर नारद मुनिले त्यस्तो के गूढ प्रश्न सोध्नुभयो जसले गर्दा महान पुरुषोत्तम मासको कथा जन्म भयो। सुखदेवजीले सुनाउनु भएको कथा आज राजा परीक्षितले कसरी मोक्ष प्राप्ति गर्नुभयो, आज यी सबै कथा श्रवण गर्नेछौँ। जय श्री कृष्ण। नमस्कार सम्पूर्ण दर्शकवृन्द, म ज्योतिषी सन्देश काफ्ले र आध्यात्मिक दर्शन युट्युब च्यानलमा सम्पूर्णलाई जोरदार धमाकाका साथ स्वागत गर्दछु। पुरुषोत्तम मास महात्म्यको 31 दिने महायज्ञको आज दोस्रो दिनमा हामी आइपुगेका छौँ। साथीहरू, आजको यस अध्याय 2 मा सम्पूर्ण पुरुषोत्तम कथाको बलियो जग हो। देवर्षि नारदकी प्रश्नहरू नसुनिकन पुरुषोत्तम मासको वास्तविक रहस्य र महत्त्व बुझ्न सकिँदैन। त्यसैले आफ्नो जीवनमा पुण्य कमाउनका लागि आजको कथा कतै स्किप नगरिकन अन्त्यसम्म मेरै साथमा रहनुहोला। मनमा श्रद्धा साथै भिडियोलाई अहिले नै लाइक गरिदिनुहोला। आउनुहोस् सधैँ झैँ माता सरस्वती र श्री गणेशलाई ढोग्दै पुष्पाञ्जली वाचन गरेर आजको अमृतमय कथा सुरुवात गरौँ। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लं वरमल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसत मे त्रैलोक्य माता चिरं मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं सच्चिदानन्दरूपाय विश्वत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ तत्सत् श्रीकृष्णाय नमः। श्रोतार सावधान भवन्तु। अत नारदकृत प्रश्न विख्यानो द्वितीयोऽध्यायः। अब कथा प्रारम्भ गरौँ, ध्यानपूर्वक सुन्नु है। सुतजीले भन्नुभयो, राजा परीक्षितले विनयपूर्वक सोधिएका सुखदेवजीले कहनुभएको अत्यन्तै पुण्यप्रद श्री भागवतको त्यो कथा सुखदेवजीले प्रसादले सुनिसकेपछि राजा परीक्षितले देह त्याग रूपी मोक्ष पनि देखेर तब यज्ञ गर्ने उद्यममा लागेका ब्राह्मणहरूलाई हेर्ने इच्छाले म त्यहाँ आएको हुँ। त्यहाँ आएर यज्ञमा दीक्षा लिएका ब्राह्मणहरूलाई दर्शनले नै म कृतार्थ यानि कि सन्तुष्ट भएँ। तब ऋषिहरूले भने, हे विषयका सुन्नेवाला सुतजी, हे सज्जन सुतजी, हे साधु, अब अरू कुरा सबै छोडेर तपाईँले जो सुन्नुभएको छ अर्थात् व्यासजीको मुखरविन्दबाट जो जो भागवत भक्ति विषयका कुरा सुन्नुभएको छ ती सबै कुरा हामीलाई बताइबक्सियोस्, यानि कि सुनाउनुहोस्। हे महाभाग, हे सुतजी, यो संसारको सार निष्कर्ष यानि कि निचोड भन्दा पनि अझ सार अत्यन्त पुण्य पाइने, सुन्दै मन प्रसन्न हुने, अमृत भन्दा पनि ज्यादै हितकारी अति श्रेष्ठ कथारूपी अमृत हामीलाई पियाउनुहोस्। सुतजीले भन्नुभयो, म विलोम प्रजातिको हो। विलोम प्रजातिको अर्थ बुझ्नु भएन भने ब्राह्मण र क्षेत्रीको चाहिँ सम्बन्ध भएर कुनै बच्चा उत्पन्न हुन्छ भने त्यो बच्चालाई चाहिँ विलोम भनिन्छ। त्यस पुत्रमा चाहिँ उत्पन्न भएको भए तापनि म सदैव धन्य छु, किनकि तपाईँहरू जस्ता सज्जन श्रेष्ठ पुरुषहरू पनि मसित सोध्नुहुन्छ। भगवान व्यासको मुखबाट जो मैले सुनेको छु त्यो कुरा सम्पूर्ण हजुरलाई जानेसम्म बताउने छु, यानि कि भन्ने छु। एक समयमा नारद मुनि नरनारायणको आश्रममा जानुभएको थियो, जो आश्रममा धेरै नै तपस्वीहरूले, सिद्धहरूले र देवताहरूले भरिएको थियो। त्यो आश्रममा बयर, बर्रो, अमला, बेल, आँप, लप्सी, कैथ, ज्यामेर, कदम्ब आदि विभिन्न किसिमका वृक्षहरू र अरू पनि विभिन्न वृक्षहरूले युक्त र सुशोभित एकदम ढाकिएको थियो। भगवान विष्णुको चरण कमलादि पवित्र गङ्गा अलकानन्द पनि जहाँ छ, यहाँ पुगेर नारद मुनिले महामुनि नारायणलाई ढोगिदिनु भयो र परम ब्रह्ममा मन लगाएका इन्द्रियलाई जितेका काम क्रोधादि छवटा शत्रु छन्, ती सबै शत्रुलाई जितेका स्वच्छ मन भएका प्रखर ब्रह्मतेजलाई चम्किएका यस्ता देउताका पनि देउता तपस्वी नारायणलाई साष्टाङ्ग दण्डवत गरेर दुवै हात जोडेर नारदले नारायणलाई स्तुति गर्नुभयो। नारदजीले भन्नुहुन्छ, हे देवदेव, हे जगन्नाथ, हे कृपाका सागर, हे सतपते, हे स्वामी, हे तपाई नै सत्यव्रत हुनुहुन्छ, त्रिसत्य हुनुहुन्छ, सत्य आत्मा हुनुहुन्छ, सत्य सम्भव हुनुहुन्छ। हे सत्य हुने तपाईलाई नमस्कार छ, यानि कि तपाईलाई प्रणाम गर्दछु। तपाईको शरणमा म परेको छु। तपाईको जो जो तपस्या छ त्यो सम्पूर्ण प्राणीहरूको शिक्षाका लागि हो र मर्यादाको स्थापनाका लागि मात्र हो। जस्तै कलियुगमा एउटाले गरेको पापले सम्पूर्ण पृथ्वी डुब्दछ, त्यस्तै एउटाले गरेको प्रखर पुण्यले पृथ्वी नै तर्दछ, यानि कि माथि उत्रन्छ, यसमा कुनै संशय छैन। जस्तै पहिले सत्ययुगमा एउटाले गरेको पाप वा पुण्यको समस्त पाप चाहिँ वा पुण्य चाहिँ सम्पूर्ण प्राणीलाई हुन्थ्यो। कलियुगमा यस्तो स्थितिलाई हटाएर केवल कर्तालाई मात्रै दिने गर्नुभएको छ। पुण्य र पापको भागी हुन्छ भनेर तोकिदिनु भएको छ। यही तपाईँका तपस्याको स्थिति हो। ए भगवान, कलियुगमा सबै प्राणीहरू विषय यानि कि भोग र मा चाहिँ आसक्त यानि कि हिरिक्क मन भएका हुन्छन्। स्वास्नी, छोराछोरी, घर द्वारमा आसक्त यानि कि हिरिक्क रहन्छन्। तिनको हित यानि कि कल्याण हुने जो जो छ ती सबै कल्याण गर्नेवाला केही कुरो विचार कहेर मलाई बताइदिई बक्स्योस्, यानि कि कही बक्स्योस्। यस्ता तपाईँका मुखरबिन्दबाट कुराहरू सुन्न चाहने म अहिले ब्रह्मलोकबाट अहिले यहाँ विष्णुलोक आएको हुँ, किनकि विष्णु उपकार प्रिय अर्थात् उपकार गर्न तत्पर हुनुहुन्छ भन्ने कुरा वेदमा ठोक्का गरिएको छ, यानि कि वेदमा बताइएको छ। त्यसकारण मनुष्य मात्रको परोपकारका लागि पुण्य कथाको सार मन्त्र भए पनि यतिखेर बताई बक्सियोस्, जसको श्रवण मात्रले पनि यानि कि सुन्दा मात्रै पनि भय रहित मोक्षप्रद प्राप्त होस्, अर्थात् प्राप्त हुन्छ। नारदको यस्तो वचन सुनेर नारायण ऋषि मुस्कुराएर 14 भुवनलाई पवित्र पार्ने पुण्यदायी कथा कहन थाल्नुभयो। नारायणले भन्नुभयो, गोपका वज्र यानि कि वज्रका गोप भनेको गोठालाहरूमा पनि स्त्रीहरूको मुखरूपी कमललाई भ्रमर भनेको भ्रामरी जस्तो रसलीलाका ईश्वर यानि कि प्रमुख कस्ता रहेछन् त ती व्यक्ति भने गोठाला रहेछन्, भ्रामरी जस्तै चाहिँ एकदमै रासलीलाका चाहिँ प्रमुख यानि कि प्रखर रहेछन्। रसिक जनहरूमा आभूषण भनेका रसिकहरूका पनि रसिक रहेछन्, जसको गना भनिन्छ। वृन्दावन विहार गर्ने वज्रका पति आदि पुरुष भगवानको पुण्य पवित्र कथा कन हे नारद तिमी सुन, म श्री कृष्णको कथा भन्दैछु, तिमी ध्यानपूर्वक सुन है। जुन भगवानको आँखा झिम गर्ने समयभित्रै सम्पूर्ण जगत उत्पन्न गर्नुहुन्छ। हे नारद, उनका कर्म यानि कि कामहरूलाई वर्णन गर्न पृथ्वीमा को सक्दछ? हे नारद मुनि, तिमी पनि भगवानका चरित्र सारस्वत जान्दछौ, त्यो पनि जान्दैछौ कि भगवानका चरित्रहरू वाणीद्वारा कहेर साध्य छैनन्, बोलेर कहिले पनि पुरा गर्न सकिँदैन। तथापि म पुरुषोत्तमको अति अद्भुत महात्म्य कन श्रद्धा भक्ति साथ भन्दछु। त्यो पुरुषोत्तम महात्म्य दरिद्रता विधवाकन नाश गर्नेवाला छ, यस भनेको कृति बढाउनेवाला छ, सन्तान सज्जन दिनेवाला छ, अन्तमा मोक्ष पनि दिनेवाला छ। त्यसै कारणले गर्दा त्यसकारण साह्रै नै यसको सेवा व्रत आदि नियम गर्नुपर्दछ। तब नारदले भन्नुहुन्छ, हे मुनि, हे नारायण, यो पुरुषोत्तम मासको कुन देवता हो, उसको महिमा महात्म्य के हो, यो सम्पूर्ण कुराहरू मलाई बताइबक्सियोस्। यी सबै कुराहरू अत्यन्त अद्भुत र आश्चर्य जस्तो लाग्छ, त्यस कारणले गर्दा यस बारेमा विस्तारपूर्वक मलाई बताइबक्सियोस्। तब सुतजीले भन्नुभयो, यस्ता प्रकारको नारदको वचन सुनि मुनि नारायणले केही बेर पुरुषोत्तममा राम्रोसित मन लगाएर भन्नुभयो। नारायणले भन्नुभयो, पुरुषोत्तम भन्ने महिनाको नाम पनि कारणयुक्त छ। पुरुषोत्तम महिनाको स्वामी दयाका सागर पुरुषोत्तम नै कहिनुहुन्छ। त्यसैले उसले त्यो महिना ऋषिहरूले पनि पुरुषोत्तम भनेका छन्, यानि कि त्यस महिनाका ऋषिहरूले पुरुषोत्तम कहिन्छन्। यस पुरुषोत्तम महिनाको व्रत गर्नाले भगवान पुरुषोत्तम प्रसन्न हुनुहुन्छ। अनि नारदले भने, चैत्र आदि गरिएका ती सबै महिनाहरूको ईश्वर यानि कि स्वामी सहितका छन् भन्ने कुरा मैले सुनेको छु। ती मध्ये पुरुषोत्तम नाम गरेको महिना मैले कहिले पनि सुनेको छैन। पुरुषोत्तम भनेको कुन महिना हो? यसको स्वामी कृपाका खानी पुरुषोत्तम कसरी हुनुभयो? हे कृपाका खानी प्रभु, यी सबै कुरा मलाई बेली विस्तार लगाएर कही बक्सियोस्, यानि कि बताई बक्सियोस्। हे प्रभु, यस महिनाका उत्पत्ति स्वरूप र कारणसहित मलाई बताई बक्सियोस्। हे सत्यवते, हे स्वामी, त्यस महिनामा के के गर्नुपर्छ, कसरी नुहाउनुपर्छ, के के दान गर्नुपर्छ, त्यस महिनामा कस्ता जप, उपवास, पूजा आदि साधनाहरू गर्नुपर्छ, के ती सब गर्नाले कुन देवता खुसी हुनुहुन्छ अथवा कुन फल हामीलाई दिइबक्सिन्छ, ती सबै कुरा वृत्तान्त यानि कि बेली विस्तार लगाएर मलाई बताउनुहोस्। यो र अरू कुनै यसबारे जो सब कुछ कुराहरू छन् नि, हे तपोधन, हे सब कुरा जान्ने भगवान, मलाई ती सबै कुरा बताई बक्सियोस्, किनकि म दुखी उप दया गरेर सज्जनहरू नसोधिएका कुरा पनि भन्ने गर्दछन्। पृथ्वीमा धेरै जसो मनुष्य जन्मिन्छन्, ती प्राय कुमारा वृत्तिका हुन्छन्, दरिद्रता पीडित हुन्छन्, सधैँ रोगी हुन्छन्, सबैले सन्तान जन्माउन चाहन्छन्। अनि कति त लट्ठदास छन्, कति त लाटा छन्, कति त लङ्गडा छन्, कति त ढोङ्गी छन्, कति कति त कति पनि नपढेका व्यक्तिहरू पृथ्वीमा रहेका छन्, कति त मैला कुचैला पनि छन्, कति नास्तिक छन्, कति कामुक छन् पृथ्वीमा, कति त नीच बुद्धि भएका पनि रहेका छन्, कति त किङ्किणे जातिका पनि छन्, कति त दासता र दङदास पर्ने छन्, कति त जति दिए पनि आशै नमार्ने, आशाले कहिले पनि नपुग्ने खालका छन्, कति त फलेको काम पनि पुरा नगर्ने खालका छन्, बेकामे छन्, कति त कुरूप छन्, यसो हेर्दाखेरि राम्रा पनि छैनन्, कति त रोगी छन्, कति त कोढी छन्, कति त लुता लङ्गडा छन् भने कतिजना काना छन् भने कति त अन्धा पनि रहेका छन्। त्यस्तै प्रकारले कति त इष्टमित्र, कति त परिवार, कति त बन्धुवर्ग र त कति आमा बुवा नभएका टुहुरा छन्, शोकले दुःखले दुब्ला भएका छन्, कति घरद्वार नासिएका पितुला व्यक्तिहरू पनि रहेका छन् पृथ्वीमा। हे प्रभु, जुन काम गर्नाले, जुन कुरा सुन्नाले, जुन शास्त्र पढ्नाले अथवा जुन अनुष्ठान यानि कि व्रत गर्नाले फेरि पनि यस्ता नहुन्, त्यस्ता कुरा, त्यस्ता व्रत, त्यस्ता शास्त्र रहेका छन् भने ती सबै कुरा मलाई बताई बक्सियोस्, यानि कि भनिदिनुहोस्। विधवा हुनुपर्ने, बाजी रहनुपर्ने, लुता लङ्गडा खेरुन्डे डुडे जन्मने, नराम्रा रोग लाग्ने, रक्तपित्त, खोकी, मिर्गी रोग भनेको तपाईँले बुझ्नुभएको छ होला। मिर्गी रोग भनेको छारे रोगलाई भन्छ है। छारे रोग लाग्ने, राजक्षमा भन्ने रोग रहेको छ, जसलाई हामी राजरोगको नामले पनि चिन्दछौँ। त्यस्ता जुन जुन रोगहरू रहेका छन् नि, त्यस्ता विभिन्न रोगहरू छन्, ती रोगहरू, ती दोषहरूबाट मनुष्यहरू दुखी भएको देखेर हे जगन नाथ, म पनि अत्यन्तै दुखी भएको छु, त्यस कारणले गर्दा मेरा उप म माथि दया गरेर हे ब्रह्मा, मेरो मनलाई प्रसन्न पार्ने खालको उपाय विस्तारपूर्वक यानि कि भलभाँति साथ बताइदिई बक्सियोस्, बताउनुहोस्, किनकि तपाईँ सारा कुरा जान्नुहुन्छ, सारा तत्त्वको खानी हजुर नै हुनुहुन्छ। त्यति भन्दै सुतजीले भन्नुभयो, यस्ता प्रकारले ब्रह्माका छोरा नारदले भनेको समस्त जनताको कल्याण र कारक भएको परोपकारी नम्र चार लाग्दो वचन सुनेर देवताहरूका पनि देवता नारायण प्रभुले चन्द्रमा जस्तो शान्त मुनि नारदलाई मनैले पूजा गरेर अर्थात् स्वागत गरेर नयाँ मेघको ध्वनि जस्तो गम्भीर स्वरले गम्भीर वचनले भन्नुभयो, इति बृहत् नारायण पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे प्रश्न विधिर्नाम द्वितीयोऽध्याय। आज कथामा हामीले पुरुषोत्तम मासको बारेमा चाहिँ नारदले सोधेका कथा सुनको कथा श्रवण गर्यौँ। अब यसपछि भोलि के होला त? अवश्य पनि भोलिको कथामा यसभन्दाको उता कथा हामीले श्रवण गर्ने नै छौँ। आजको कथा कस्तो लाग्यो त? अवश्य पनि हजुरलाई लागेको प्रतिक्रिया कमेन्ट बक्समा बताउन चाहिँ नभुल्नु नै होला। यति भन्दै आजको श्रृङ्खलाबाट हजुरहरूकै सारथी ज्योतिषी सन्देश काफ्ले बिदा माग्दछु। भोलिका दिनमा 3 अध्यायका साथ भेट हुने नै छौँ। त्यतिन्जेलका लागि जय राधे, जय श्री कृष्ण। हवस् त, धन्यवाद।